नमस्कार। र विभिन्न च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण हाम्रो गोर्खे सन्तानहरूलाई नॅया पार्टी निर्माण समितिको तर्फबाट अभिवादन। र विशेष आज नॅया पार्टी निर्माण समितिले छुट्टै राज्य गोर्खाल्याण्डको निम्ति निरन्तरताको साथमा कामहरू गर्दै आइरहेको छ र धेरैजनाको गुनासोहरू छ कि छुट्टै राज्य निर्माण समितिले गोर्खाल्याण्डको जुन चाहिँ अलग राज्यको आन्दोलनलाई धेरै धीमा तरिकाले अगाडि बढाउँदैछ भन्ने जनगुनासो पनि हामी माझ आइरहेको छ। र हामीले धैर्यताको साथमा निरन्तरता दिइरहेका छौँ र हामीले पहिला जुन प्रकारको आन्दोलनहरू भयो र त्योभन्दा छुट्टै तरिकाले हामीले यो आन्दोलनलाई अगाडि बढाउने जमर्को कसेको छौँ। र हामी हाम्रो कार्यक्रमहरू ढिलै भए तापनि हामी निरन्तरताका साथमा अगाडि छौँ भन्ने यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यही कार्यक्रमहरू विषय लिएर आज हामी केन्द्रीय समितिको एउटा सभा बस्यो र यी सभामा आज एउटा प्रस्ताव लिएको छौँ कि नॅया पार्टी निर्माण समिति अब सडकमा उत्रिनेछ र यो अलग राज्यको सङ्घर्षमा हामी सडकमा डेमोक्रेटिक अर्थात् गणतान्त्रिक हिसाबले देशको संविधानलाई सिरोपर गरेर गोर्खा सन्तानहरूमा हरेक जात जाति, सङ्घ गोष्ठी, राजनीतिक पार्टी अनि विभिन्न युवा जमात, वृद्ध, विद्यार्थी सबैलाई, आमा समूह, यी सबैलाई हामीले एकजुट गरेर अगाडि लाने हाम्रो आज महत्त्वपूर्ण छलफल भयो। र यस कार्यक्रमलाई प्रथम चरणमा हामीले गोर्खाल्याण्डको लागि गोर्खाल्याण्ड संकल्प रयाली नाम दिएर हामीले सुरु गरेका छौँ र यो हाम्रो जन आन्दोलनको सुरुवात हो। र यो जन आन्दोलनको सुरुवात हामीले गोर्खाल्याण्ड संकल्प रयालीबाट सुरु गरेका छौँ र हाम्रो अभियान निरन्तरताका साथमा अब अगाडि बढ्दैछ। यो सम्पूर्ण जानकारीहरू तपाईँलाई दिन चाहन्छौँ। र हामीले जुन प्रकारको अहिले गोर्खाल्याण्ड अलग राज्यको जुन चाहिँ आन्दोलन शिथिलता आएको, आन्दोलनमा शिथिलता आएको र यो स्थानीय सरकारहरू बीच भएको भ्रष्टाचारहरू, श्रमिकहरूको शोषणहरू, यी विविध कुराहरूले जुन प्रकारको अहिले हाम्रो राजनीतिक माहौल डामाडोल भएको छ र यो राजनीतिक भद्रगोललाई हामीले सच्याउँदै नयाँ संस्करण दिँदै अर्थात् राजनीतिमा नयाँ आयाम दिनको निम्ति चाहिँ हामीले अब गणतान्त्रिक तरिकाले यो महत्त्वपूर्ण जिम्मेवारीहरू हाम्रो काँधमा राखेर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र यो जुन अलग राज्यको माग छ, यो अलग राज्यको माग केवल नॅया पार्टी निर्माण समितिको मात्र नभएर आज भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको मुख्य माग हो र यो हिसाबले नै हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। र आज आएर हामीले दार्जिलिङबाट सुरु गरेर सम्पूर्ण भारतवर्षभरि बसेका गोर्खाहरूलाई एकत्रित पारेर केन्द्र सरकारलाई हामीले अलग राज्यको निम्ति टेबलमा ल्याउने र हाम्रो छुट्टै मागप्रति उनीहरू गम्भीरताको साथले निर्णय लिने हामीले एउटा रणनीति तयार पारेका छौँ। र यसोसले गर्दाखेरि यहाँ सम्पूर्णलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो अहिले राजनीतिकसँग संलग्न अराजनीतिक सङ्घ संस्थाहरूलाई हामीले एउटा डेट तय पारेका छौँ कि आगामी 9 तारिक अगस्तको दिन दार्जिलिङको रेलवे स्टेसनबाट हामीले एउटा र्याली निकाल्नेछौँ र यो र्यालीको एउटै मात्र उद्देश्य हो अलग राज्य गोर्खाल्याण्ड। अनि यहाँको जुन भद्रगोल भएको राजनीतिक संस्कार छ, यो संस्कारलाई निर्मूल पारेर एउटा नयाँ राजनीतिक संस्कार ल्याउने जुन चाहिँ हाम्रो प्रयास छ। र यो छलफल जुन भयो र यो छलफलमाथि अझै विस्तृत रूपमा हाम्रो आदरणीय श्री सुधीर घलेज्यूले तपाईँहरूलाई विस्तृत रूपमा राख्नुहुनेछ। धन्यवाद।
जय गोर्खा सम्पूर्णलाई। गोर्खाल्याण्ड को जुन चाहिँ मुद्दा छ त्यो सम्पूर्ण गोर्खा जातिको हृदयभित्र त्यो ढुकढुकीहरूमा बसेको छ र जतिले यो ढुकढुकीमा राखेको छ हामी सबै नै सामाजिक सञ्जालमा आएर अहिलेसम्म गोर्खाल्याण्डको आवाजलाई उठाइरहेका छौँ भनेदेखि त्यो कुरालाई हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सरकारसम्म पनि पुर्याइरहेको कुरा सम्पूर्णलाई विदितै भएको कुरा हो। अब यो कुरालाई हामी अझ गोर्खाल्याण्डको आन्दोलनलाई अझ हामी कुन हिसाबले चाहिँ सरकारसम्म पुर्याउन सकिन्छ र यो कुरालाई खालि हामीले सामाजिक सञ्जालसम्म मात्र नराखेर यो मागलाई हामीले केवल फेसबुक सोसियल मिडियासम्म मात्र नराखेर यो कुरालाई आम जनतासम्म पुर्याउनुपर्छ र सरकारसम्म पुर्याउन सक्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो 9 तारिक अगस्तको दिन गोर्खाल्याण्ड संकल्प रयाली निकाल्ने एउटा अठोट गरेका छौँ। र हामी सबैलाई थाहा भएको कुरा हो, 1986 सालमा जब गोर्खाल्याण्डको आन्दोलन चल्यो त्यो पश्चात एउटा व्यवस्था आयो डिजिएचसी। 20-21 वर्ष डिजिएचसीले राज गरिसके पश्चात त्यो व्यवस्था फेल भएर फेरि एउटा गोर्खाल्याण्डको मुद्दालाई अघि बढाइयो। त्यस पश्चात फेरि त्यो आन्दोलनमा एउटा विराम लाग्यो अनि जिटिए 1 आयो। जिटिए 1 फेल भइसकेपछि जिटिए 2 आयो। भन्नुको मतलब यो व्यवस्थाहरूले चाहिँ गोर्खा जातिको दीर्घकालीन जुन चाहिँ माग छ त्यो मागलाई चाहिँ पुरा गर्नु सक्दैन भन्ने कुरा सम्पूर्ण गोर्खा जातिले बुझिसकेका छौँ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि यसपल्टको जुन चाहिँ चुनाव थियो, प्रत्येक एमएलएको चुनावमा सम्पूर्ण गोर्खा जातिले जन्म दियो र भाजपालाई हामीले विजय बनायो र हामीले हाम्रो पहाड तराईबाट 5 जना विधायक बनाएर पठाएका छौँ। किन? किनकि गोर्खा जातिको आकाङ्क्षा पुरा गर्छ, गोर्खाल्याण्डको माग संसदसम्म लगिदिन्छ भन्ने एउटा हामीलाई विश्वास थियो। यही सन्दर्भमा श्री राजु विष्टज्यूले चुनावको माहौलमा, चुनावको क्याम्पेनमा भन्नु पनि भएको थियो, राज्यमा भाजपा सरकार आइसकेपछि चाहिँ जिटिए अस्तित्वमा रहने छैन। तर आज जिटिएलाई थप एउटा फन्ड दिएर फेरि त्यसलाई जुन चाहिँ सशक्त एउटा ढाँचा दिन गइरहेको छ। हामी सम्पूर्ण गोर्खा जातिलाई चाहिँ के आभास भइरहेको छ भनेदेखि यस्तो व्यवस्थाहरूले हाम्रो माग पुरा हुने छैन, हाम्रो यहाँको जुन चाहिँ चिन्हारीको जुन चाहिँ एउटा समस्या छ त्यो समस्याको समाधान हुने छैन। हाम्रो चिन्हारीको समस्या यदि समाधान गर्छ भने त्यो केवल गोर्खाल्याण्ड मात्रै हो। त्यसैले म यो सोसियल मिडियाको थ्रुबाट सम्पूर्ण गोर्खा जातिलाई नै यो आह्वान गर्न चाहन्छु कि आउनुहोस् तपाईँहरू यो 9 अगस्त 2026 को दिन 10:30 बजीसम्म हामी दार्जिलिङको रेलवे स्टेसनमा भेला हुनेछौँ। दार्जिलिङको रेलवे स्टेसनमा भेला भइसके पश्चात हामी 11 बजेर 9 मिनट जाँदाखेरि दार्जिलिङको रेलवे स्टेसनदेखि चौरस्तासम्म एउटा र्याली निकालेर जानेछौँ अनि हामी चौरस्तामा गएर एउटा सानो कार्यक्रम गर्नेछौँ। र म विशेष गरेर हाम्रा युवा भाइ बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू यदि गोर्खाल्याण्डको मुद्दामा आफ्नो सम्भाषण राख्न चाहनुहुन्छ, यदि तपाईँहरू गीतद्वारा गोर्खाल्याण्डको आवाजलाई बुलन्द बनाउन चाहनुहुन्छ या तपाईँहरूले कविता वाचन गरेर हाम्रो मुद्दालाई अघि बढाउन चाहनुहुन्छ भने विशेष गरेर आजको जमातलाई, आजको युवा भाइ बहिनीलाई, आजको जेनजीहरूलाई चाहिँ म यो र्यालीमा भाग लिइदिनु भनी नम्र निवेदन गर्छौँ। हामी अराजनैतिक एउटा गोर्खाल्याण्ड जन आन्दोलनको हामी एउटा यात्रामा अघि बढेका छौँ। त्यसैले सबैजनालाई आफ्नो राजनैतिक जुन चाहिँ मुद्दा छ, जुन चाहिँ तपाईँको एजेन्डा छ, त्यो पोलिटिक्सलाई चाहिँ तपाईँहरूले आफ्नो कार्यालयसम्म राखेर होइन यो र्यालीमा केवल हाम्रो माग गोर्खाल्यान्डलाई मात्रै सम्झेर बुझेर र गोर्खाल्यान्डले नै सम्पूर्ण गोर्खा जातिको चिन्हारीको समाधान गर्छ भने यो विषयलाई मात्रै तपाईँको हृदयमा राखेर आफ्नो स्वार्थलाई एकदमै घरमा छोडेर यो र्यालीमा भाग लिइदिनु होला भनी म निवेदन गर्छु। जति पनि राजनैतिक संस्थाहरू हुनुहुन्छ, जति पनि अराजनैतिक संस्था हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, कलेज जाने भाइ बहिनी हुनुहुन्छ र स्पेसली युवा भाइ बहिनीहरूलाई म आजको दिन नम्र निवेदन गर्न चाहन्छु, यदि गोर्खाल्यान्डलाई हामीले सोसियल मिडियामा मात्र सीमित नराखेर यो गोर्खाल्यान्डको मुद्दालाई हामीले फत्ते गर्नु हो भनेदेखि अब हामीले एउटा अन्तिम निर्णायक लडाइँ लड्नुपर्नेछ। र सम्पूर्णलाई म गोर्खा सङ्कल्प रयाली दार्जिलिङमा आइदिने हुने निवेदन गर्दछु। यो खालि दार्जिलिङको मात्रै होइन, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सोनादा र डुवर्सलाई पनि, डुवर्सका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म कृपया र्यालीमा आएर भाग लिइदिनु होला भनी नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
सबैलाई नमस्कार छ। र आज यस प्रेस कन्फरेन्समा हाम्रो जति पनि अग्रजहरू जस्तो संजय थुलुङज्यू चिफ कोअर्डिनेटर, उहाँ हाम्रो सुधीर घले, उहाँ पनि चिफ कोअर्डिनेटर हुनुहुन्छ। र आज उहाँले जुन यो हाम्रो 9 तारिकको प्रोग्राम राख्नुभयो त्यो तपाईँको खुलासा भइगयो। र मेरो भन्नु कुरो चाहिँ के छ भने म 1986को आन्दोलनको एउटा योद्धा हो। त्यति बेला म नौजवान थिएँ। मैले आफ्नो समय नौजवान 86मा मैले बिताइदिएँ। त्यहाँदेखि 2007मा म एउटा कर्मचारीको हैसियतमा आन्दोलनलाई सपोर्ट गरेको थिएँ र आज अवकाश ग्रहण गरेर त्यति बेलाको समय 2007मा हामीले कर्मचारीलाई अब कर्मचारीको एउटा नोकरीलाई दाउमा राखेर हामीले गोर्खाल्यान्ड आन्दोलनमा सहभागिता दिएका थियौँ। र अहिले अब अवकाश ग्रहण गरेर 2026देखि, खास गरी 2023देखि हामी संलग्न थियौँ र आज 2026देखि हामीले एउटा मास र प्रोग्राम राख्दैछौँ। त्यसमा आफ्नो पेन्सनलाई दाउमा राखेर हामी यस आन्दोलनमा उत्रेका छौँ। मेरो भन्नु मतलब चाहिँ युद्ध थाम्न सकिन्छ तर योद्धा थाक्न सक्दैन। र यही मेसेज दिएर तपाईँहरू सम्पूर्ण जति पनि हाम्रो अग्रजहरू वयस्कहरू छ, जति पनि छ, गोर्खाल्यान्ड आन्दोलन हाम्रो सपना हो, त्यो सपना पुरा गरौँ भनेर चाहिँ हामी लागिरहेका छौँ। र 9 तारिकको र्यालीमा सबैले आफ्नो आफ्नो झन्डालाई महत्त्व होइन तर गोर्खाल्यान्डलाई महत्त्व दिएर चाहिँ त्यस दिनको र्यालीमा चाहिँ सहभागिता हुनेछौँ भन्ने हामी आशा राख्दछौँ र धन्यवाद।